कार्यक्रममा युवा विद्यार्थी साथीहरू जो जम्मा हुनुभएको छ र यो जुन कार्यक्रम यहाँहरूले आयोजना गर्नुभएको छ, यो औपचारिक यस कार्यक्रममा अध्यक्षता ग्रहण गरेर बसिरहनुभएका यस मठेराज गाविस समितिका प्राविधिक सहायकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, त्यस्तै गरेर विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू, महिला स्वास्थ्य स्वयंसेविका दिदीहरू, सामाजिक कार्यकर्ता साथीहरू, त्यस्तै विभिन्न वडाबाट आउनुभएका बाल क्लब एवं किशोरी वृत्तका साथीहरू र विभिन्न सरकारी तथा गैर सरकारी निकायबाट यस कार्यक्रममा आउनुभएका सम्पूर्ण तमाम युवा विद्यार्थी साथीहरूलाई म मेरो व्यक्तिगत र जिल्ला युवा समिति कार्यालयको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आजको यो कार्यक्रम जुन मठेराज सांस्कृतिक युवा क्लबको आयोजनाद्वारा जुन सफल हुन गएको छ, म यसको लागि सर्वप्रथम यो कार्यक्रमको सुरुवातमै मठेराज सांस्कृतिक युवा क्लबका साथीहरू, विशेष गरेर महेश पन्तज्यू लगायतका साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रममा म योभन्दा अगाडि पनि मठेराजको सांस्कृतिक क्लबद्वारा आयोजना गरिएको त्यो सांस्कृतिक महोत्सव कार्यक्रममा म त्यहाँ आउने अवसर प्राप्त गरेको थिएँ र आजको यो विशेष कार्यक्रममा जुन यहाँहरूले चाहिँ युवा स्वयंसेवकहरूको गठन र अभियान कार्यान्वयन समूहको गठनको लागि जुन किसिमले यहाँहरू चाहिँ सबै वडाबाट युवा विद्यार्थी साथीहरू, न्यायप्रेमी युवाहरू, समाज विकास समाज परिवर्तनको लागि अग्रसर रहिरहनु भएको युवा साथीहरू जो हुनुहुन्छ, यहाँहरू सबैलाई म हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ कि नेपालमा सबैभन्दा कान्छो मन्त्रालयको रूपमा युवा तथा खेलकुद मन्त्रालयको स्थापना गरिएको छ र यो सम्पूर्ण युवाहरूको केन्द्र अथवा युवा साथीहरूलाई चाहिँ एउटा निश्चित युवाहरूका चाहिँ नीतिहरू बनाउनको निमित्त, देशमै काम गर्ने खालको वातावरण सिर्जना गर्नको निमित्त वैदेशिक रोजगारीमा रहेका युवाहरूलाई नेपालभित्रै सम्भावनाहरू देखाउन, सपनाहरू देखाउन, उद्यमी बनाउन र स्वरोजगार बनाउनको निमित्त जुन किसिमले हामीले अहिले युवा तथा खेलकुद मन्त्रालयको जुन स्थापना गर्नको निमित्त युवा आन्दोलन सफल भएको छ, यसको लागि म सम्पूर्ण न्यायप्रेमी युवा साथीहरू जसले यो आन्दोलन सफल बनाउनको निमित्त पहल कदमी चाल्नुभयो, त्यसको लागि म सम्पूर्ण युवा साथीहरूलाई समेत धन्यवाद दिन चाहन्छु। हामीलाई थाहा छ कि यो अहिले हामीले जुन विभिन्न क्षेत्रसँग सम्बन्धित, विभिन्न लिङ्गसँग सम्बन्धित, विभिन्न जातीयतासँग सम्बन्धित, विभिन्न उद्यमसँग सम्बन्धित विषयहरूलाई उठान गरेर यो नेपालको राजकीय सत्ता सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निमित्त जुन किसिमले युवाहरूले अग्रणी भूमिका खेले, यो सबै आन्दोलनका मोर्चाहरूमा अग्रणी रूपमा जसरी युवाहरू चाहिँ प्रतिबद्ध भएर लडे, राज्य सत्ताको विरुद्धमा लडे र त्यसैको कारणले आज हामी सफलताको कारणले आज हामी युवा तथा खेलकुद मन्त्रालयको स्थापना भएको छ र त्यसको मातहतमा एउटा स्वायत्त संस्थाको रूपमा राष्ट्रिय युवा परिषदको गठन भएको छ। यो हामी सबैको युवा विद्यार्थी साथीहरूको लागि खुसीको कुरा पनि हो कि बैतडी जिल्लामा पनि जिल्ला युवा समिति बैतडीको कार्यालय जुन युवाका कार्यक्रमहरूलाई, युवा लक्षित गतिविधिहरूलाई सञ्चालन गर्नुको निमित्त सरकारी तथा गैर सरकारी निकायहरूबाट सञ्चालन हुँदै आइरहेका जति पनि युवा लक्षित कार्यक्रमहरू छन्, ती युवा लक्षित कार्यक्रमहरूलाई सम्पन्न गराउनुको निमित्त जिल्ला युवा समितिको स्थापना हुनु पनि बैतडी जिल्ला आफैको लागि पनि एउटा गौरवको विषय हो। म सम्पूर्ण युवा विद्यार्थी साथीहरूलाई आज म औपचारिक रूपले, भौतिक रूपले त्यस कार्यक्रममा उपस्थित हुन नसकिरहँदा म आफूलाई धेरै दुःखबोध भएको छ। तथापि यहाँहरूसँग फेरि पनि विभिन्न कार्यक्रमहरूमा सँगै रहने प्रतिबद्धता समेत म यहाँहरूको बीचमा व्यक्त गर्न चाहन्छु। म यहाँहरूसँग विशेष गरेर अहिले हामीले यो जुन राष्ट्रिय युवा नीति 2072 र युथ भिजन 2025 भनेर जुन 10 वर्षीय कार्य योजना जुन निर्माण गरिएको छ, अबको 2025 सम्वतसम्म नेपालका युवाहरूको शैक्षिक स्थिति के हुने, उनीहरूको स्वास्थ्यको स्थिति के हुने, उनीहरूको रोजगारीको स्थिति के हुने, उनीहरूको उद्यमशीलता र स्वरोजगारको विषय के हुने, त्यहाँ हाम्रो समाजमा व्याप्त रहेको लैङ्गिक हिंसाको विषय के हुने, महिनावारीको बेलामा गरिने छुवाछुतको विषय के हुने।